Hello everyone, I hope you all are doing great. Welcome to another video of Ideapreneur Nepal. योभन्दा अगाडिको भिडियोमा हामीले अनलाइनबाट कसरी सेयर चाहिँ किनबेच गर्ने भनेर बुझेको थियौँ। त्यसकै यो सेकेन्ड पार्ट जस्तै भनौँ, किनभने सेयर किनिसकेपछि या सेयर स्पेसली सेयर बेचिसकेपछि चाहिँ गर्नुपर्ने प्रक्रिया चाहिँ के हो भनेर आजको भिडियो मार्फत तपाईँहरूलाई बुझाउन गइरहेको छु। सो आजको भिडियोमा हामी सिकिरहेछौँ EDIS भनेको के हो, WACC भनेको के हो र क्लोज आउट भनेको के हो, क्लोज आउटको पेनल्टी कसरी लाग्छ, यो सम्पूर्ण जानकारी आजको भिडियोमा छ। कृपया अन्तिमसम्म हेर्नुहोला। Let's get right into the video. So chronologically भन्नुपर्दाखेरि चाहिँ फर्स्टमा सेयर किनिसकेपछि WACC गर्नुपर्छ, त्यसपछि बेचिसकेपछि EDIS गर्नुपर्छ र टाइममै EDIS गर्नु भएन भने क्लोज आउट या पेनल्टी लाग्न सक्छ, which is 20% of the जुन एमाउन्टको चाहिँ तपाईँले सेयर बेच्नुभएको छ त्यसको चाहिँ 20% लाग्ने गर्छ। सो यो सबै के हो पार्ट बाई पार्ट बुझौँ है त। फर्स्ट थिङ WACC। WACC भनेको weighted average cost of capital हो। हामीलाई WACC किन सेयर मार्केटमा चाहिन्छ भने सरकारलाई हाम्रो सेयरको कारोबारबाट किनबेच गर्ने कारोबारबाट चाहिँ capital gain tax which is at 5% तिर्नुपर्छ। सो त्यो तिर्नको लागि, त्यो क्यालकुलेसन गर्नको लागि चाहिँ नेपाल सेयर मार्केटमा WACC को क्यालकुलेसन इच इन्डिभिजुअल सेयरको पर्चेजमा IPOबाट आयो भने चाहिँ तपाईँको 100 रुपिसको दरले आउँछ, सेकेन्डरी मार्केटबाट आयो भने जति रुपियाँमा किन्नुभएको छ त्यो अनुसारमा चाहिँ तपाईँको WACC calculate गर्नुपर्छ। सो यो WACC calculate के हामीले आफैले बसेर गर्नुपर्छ त? अभियसली पर्दैन, किनभने यो सबै अहिले अनलाइनमा सिस्टममा आइसकेको छ। सो तपाईँले जस्ट क्लिक मात्र गर्नुपर्छ र कहिलेकाहीँ इन्फर्मेसन मिसम्याच भएको केसमा मात्र त्यो इन्फर्मेसनलाई चाहिँ राइट हालेर रिमार्क्समा राखिदिनु भयो भने चाहिँ हुन्छ। सो WACC कसरी गर्ने त बुझौँ। सो WACC चाहिँ किन क्यालकुलेट गर्छ भनेर सोध्नुभयो भने, कसरी क्यालकुलेट गर्छ I mean भनेर सोध्नुभयो भने एउटा इक्जाम्पलबाट बुझौँ सिम्पल है। एउटा कम्पनी ए छ जसले चाहिँ मार्केटमा फर्स्ट टाइम IPO लिएर आयो। IPO भर्दा जब सबैलाई थाहा नै छ 10 किता मात्र पऱ्यो अरे, जस्तै मलाई नै 10 किता मात्र पऱ्यो अरे। अब जुन दिन नेपाल सेयर मार्केटमा यो लिस्टेड भयो, मैले अर्को यसको 50 किता चाहिँ किन्न मन लाग्यो अरे, 300 रुपियाँमा लिस्ट भयो अरे, भनेपछि मैले अर्को 50 किता पनि 300 रुपियाँको दरले मैले किनेँ। अब फेरि अर्को लगभग 10-15 दिनपछि मलाई अर्को 50 किता किन्न मन लाग्यो, मसँग पैसा भयो अरे। सो मैले अब फेरि अर्को 50 किता चाहिँ 400 रुपियाँको दरले किनेँ, भनेपछि मसँग टोटल अब 110 किता भयो, 10 किता IPO, 50 किता फेरि, 50 किता फेरि। तर अब मैले बेच्दाखेरि मानौँ मैले 500 रुपियाँमा बेचेँ भने मेरो नाफा कुनमा क्यालकुलेट गर्छ त भन्दाखेरि IPO 100 रुपियाँमा क्यालकुलेट गर्छ कि यो 30 रुपियाँमा के अरे 300 रुपियाँमा किनेकोमा क्यालकुलेट गर्छ कि 400 रुपियाँमा किनेकोमा क्यालकुलेट गर्छ कि? 100 रुपियाँमा क्यालकुलेट गर्यो भने त किनेको 100 रुपियाँमा बेचेको 500 रुपियाँमा भनेपछि त धेरै प्रफिट जाने भयो। तर त्यसरी चाहिँ चल्दैन, त्यसरी हुँदैन। So that's why weighted average cost of capital चाहिँ it plays a very important role. यसले एभरेज आउट गरिदिन्छ भन्नाले कसरी भन्नाले म्याथमेटिकल टर्म्समा बुझ्नको लागि 10 किता 100 रुपियाँको दरले 1000 रुपियाँ पऱ्यो मलाई फर्स्टमा IPO। Second time किन्दाखेरि 50 किता 300 रुपियाँको दरले 15,000 पऱ्यो। फेरि आएर थर्ड टाइम किन्दाखेरि 50 किता 400 रुपियाँको दरले 20,000 रुपियाँ पऱ्यो। सो WACC कसरी क्यालकुलेट गर्छ भने 1000 प्लस 15,000 प्लस 20,000 डिभाइड बाई टोटल किता कति 110। कुनै पनि सेयर किनिसकेपछि चाहिँ बेच्नुभन्दा अगाडि चाहिँ हामीले WACC नगरेसम्म EDIS गर्न मिल्दैन। EDIS stands for electronic delivery slip instruction. So पहिला पहिला चाहिँ के सिस्टम हुन्थ्यो भने तपाईँले सेयर बेचिसकेपछि ब्रोकर अफिसमा गएर एउटा स्लिप भर्नु पर्थ्यो, यो डेलिभरी स्लिप भनौँ न, जुन चाहिँ मैले अब सेयर बेचेँ, मेरो चाहिँ यो खाताबाट यो सेयर चाहिँ ब्रोकरको मा चाहिँ ट्रान्सफर गर्न पाऊँ, अनि ब्रोकरले आफ्नो अर्को कसलाई बेचेको, जुन ब्रोकरलाई बेचेको त्यसलाई ट्रान्सफर गर्ने गर्छ भनेर पहिला चाहिँ इन पर्सन गएर ब्रोकर अफिसमा भर्नुपर्ने सिस्टम थियो। तर अहिले मेरो सेयर आइसकेपछि चाहिँ हामीले घर बसी बसी मेरो सेयर.कमबाट चाहिँ यो EDIS को प्रक्रिया गर्न सक्छौँ। That's why the name electronic delivery instruction slip. So WACC चाहिँ कहिले गर्ने त भन्दाखेरि यतिखेर गर्ने भन्ने हुँदैन। जेनरली तपाईँले पर्चेस गरेर डिम्याटमा तपाईँको सेयर आइसकेपछि पनि गर्दा हुन्छ, नत्र म चाहिँ जेनरली के गर्छु भने सेल गर्ने बेलामा मात्र WACC calculate गर्ने गर्छु, किनभने ठ्याक्कै याद पनि हुन्छ, because transaction गरेको 3 दिनभित्र बल्ल डिम्याटमा आउँछ, अनि त्यो कहिले आयो कतिखेर किनेको त्यो थाहा नै हुँदैन। र तर सेल गर्दाखेरि चाहिँ टक्क मेसेज पनि आउँछ, इमेल पनि आउँछ, अनि त्यसपछि ल आज EDIS गर्नुपर्छ है भनिसकेपछि चाहिँ अनि त्यहाँ गएर WACC calculate गर्दाखेरि चाहिँ रिमेम्बर पनि गर्न सजिलो हुन्छ, सिस्टमले पनि रिमाइन्डर पनि दिन्छ EDIS गर भनेर। सो त्यो बेलामा चाहिँ मैले WACC गर्ने गर्छु।
सो WACC र EDIS कहाँ गर्ने, कसरी गर्ने भनेर चाहिँ बुझौँ है। सबैभन्दा फर्स्ट तपाईँले मेरो सेयर लगइन गरिसकेपछि सबैभन्दा तल यो हेर्नुहोस् ड्यासबोर्ड छ, my details, my shares छ होइन। सबैभन्दा तल छ यो my EDIS भनेर। यहाँ क्लिक गर्नुभयो भने यहाँ देख्नुहुन्छ ट्रान्सफर रिक्वेस्ट रिपोर्ट। त्यो बिचको ट्याबमा ट्रान्सफर सेयर्समा जानु। यहाँ के लेखाएको छ, you must update your WACC before proceeding to EDIS execution भनेर। EDIS गर्नको लागि WACC गर भने फर्स्टमा। अब WACC कहाँबाट गर्ने भन्दाखेरि यो my purchase सोर्समा जाने, यहाँ क्लिक गर्ने। अब यो स्क्रिप्ट भने अब जस्तै मैले आज के के बेचेँ त, यो मेरो TMS मैले आज बेचेको चिज भयो। मैले यहाँ CLBSL बेचेको रहेछु भनेपछि CLBSL type गऱ्यो। त्यसपछि यहाँ सर्च गर्दाखेरि ल 50 किता मैले कहिले किनेको रहेछु भनेर यहाँ डेट पनि आएको छ र मार्केटमा 1350 मा चाहिँ WACC purchase price भयो। यो पर्चेस प्राइसमा चाहिँ के हुन्छ भने तपाईँको किनेको प्राइसभन्दा अलिकति अलवेज बढेर आउँछ, किनभने यसमा अलरेडी तपाईँको सेभनको कमिसन, ब्रोकरको कमिसन सबै एड भएर मात्र यो पर्चेस प्राइस चाहिँ हुने गर्छ है। यहाँ हामीले धेरै चलिराख्नै पर्दैन। यो जेनरली डिफ्रेन्ट चाहिँ कहिलेका मात्र हुन्छ भने यो पर्चेस सोर्स देख्नु भएको छ नि, यहाँ चाहिँ तपाईँले जस्तो तपाईँको IPO पऱ्यो भए IPO भनेर आउँछ, यहाँ 100 रुपिज आउँछ। यहाँ हामीले आफैले प्राइस हाल्ने भनेको चाहिँ दुई तिनवटा केसमा मात्र हुन्छ। जस्तै यदि हामीले IPO चाहिँ सेयर प्रिमियममा किनेको छौँ, जस्तै IPO त 100 रुपियाँ भयो, तर कहिलेकाहीँ चाहिँ हामीले 120 रुपियाँमा IPO किनेको छौँ भने त्यो 20 रुपियाँ चाहिँ प्रिमियम हो। यहाँ 100 मात्र देखाउँछ, त्यतिखेर चाहिँ 120 रुपियाँ देखेर सेयर प्रिमियम राख्नुपर्छ है। अनि अर्को जेनरली केस डिफ्रेन्ट हुने भनेको चाहिँ जस्तै FPO right सेयरहरूको बेलामा चाहिँ अब 100 रुपियाँमा त पाइँदैन, अनि त्यसपछि त्यतिखेर चाहिँ आफूलाई जति परेको हुन्छ यदि त्यो अमाउन्टको डिफ्रेन्स यहाँ छ भने त्यो मेन्सन गरेर मात्र यो चेन्ज गर्नुपर्ने हुन्छ। अनि नत्र अरू बेलामा चाहिँ 98%मा तपाईँले केही चल्नै पर्दैन, जे छ त्यसलाई लिएर प्रोसिड गरिदिए यो तपाईँको WACC calculate हुन्छ है। प्रोसिड गरिसकेपछि यहाँ फेरि I hereby declare the price भनेर यो एउटा टिक गरिदिने, अनि त्यसपछि अपडेट गरिदिनु भयो भने my purchase update done, WACC calculated, यो रेटमा WACC भयो यसको भनेर थाहा भयो है। अब अर्को स्क्रिप्ट मैले जुन बेचेको थिएँ आज HDHPC है। सो यो हेरौँ HDHPC। अब यहाँ हेर्नुभयो भने मैले यसलाई दुईवटा डेटमा अलग अलग रेटमा किनेको थिएँ। अब यसको कम्बिनेसन चाहिँ WACC गर्छ यही सिस्टमले आफै। सो मैले खालि यहाँ क्लिक गरिदिएँ भने यो अलरेडी मैले किनेको पर्चेस प्राइसमा आयो, अनि त्यसपछि अपडेट गरिदिएँ भने यो आफै my purchase updates are done भयो है। अब अर्को थर्ड स्क्रिप्ट चाहिँ मैले एउटा बेचेको थिएँ जुन चाहिँ UMHL थियो है। सो त्यसलाई अब एकचोटि हेरौँ, UMHL। So यो सर्च गऱ्यो भने यो यसको अलरेडी मैले गरिसकेको रहेछु है। त्यसले गर्दा अब फेरि माई EDISमा जाउँ, ट्रान्सफर सेयर्समा जाउँ। अब यहाँ देखायो, अघि देखाएको थिएन, अहिले अब यहाँ देखायो किनभने मैले WACC calculate गरिसकेँ। अब यो भ्यू डिटेल गरिसकेपछि यहाँ सबै चिजहरू देखाउँछ आफै, कति क्वान्टिटी ट्रेड गर्नुपर्ने हो, कति रेटमा बेचेको हो, अनि यता साइडमा WACC कति छ यसको सबै देखाएर अब हामीले खालि यहाँ अल क्लिक गरेर प्रोसिड गरिदिनु भयो भने I agree to deliver above mention securities to my account to pool account of respective broker भनेर अनि यसलाई कन्फर्म गरिदिनु भयो भने तपाईँले EDIS पनि गर्नुभयो। So successfully requested for transfer of shares. अब फेरि त्यहाँ ट्रान्सफर अफ सेयर्समा गएर हेर्नुभयो भने सेटलमेन्ट डेटमा आइसक्यो यहाँ है। भ्यू डिटेल गर्नुभयो भने आउँदैन केही पनि अरू। यो भने चाहिँ तपाईँले आफ्नो सेयरको चाहिँ EDIS गर्नुभयो भनेर बुझ्नुहोस्। सो अब तेस्रो चिजको कुरा गरौँ जुन चाहिँ हो क्लोज आउट। क्लोज आउट भनेको के हो भन्दा पेनल्टी हो। क्लोज आउट पेनल्टी चाहिँ कहिले कहिले लाग्छ भने दुईवटा केसमा लाग्छ। फर्स्ट केस, हाम्रो नेपाल धितोपत्र बोर्डको चाहिँ नियम के छ भने ट्रान्जेक्सन डे प्लस अर्को 2 दिन भन्नाले जुन दिन तपाईँले सेयर बेच्नुभएको थियो त्यो दिन प्लस अर्को 2 दिन, यो 3 दिनभित्र चाहिँ तपाईँले सेयरलाई EDIS गर्नुपर्छ। यदि गर्नु भएन भने तपाईँलाई फाइन लाग्छ। फाइन चाहिँ 20% तपाईँले पेनल्टी ब्रोकरलाई तिर्नुपर्ने हुन्छ। सो मेरो सेयर चलेन, कहिले कुनै इन्टरनेट चलेन या मेरो TMS चलेन या केही पनि तपाईँको यो इन्टरनेटसँग रिलेटेड प्रब्लम भयो र तपाईँले यो 3 दिनभित्रमा गर्न सक्नु भएन भने पनि तपाईँलाई पेनल्टी लाग्छ। सो त्यस्तो केसमा चाहिँ जब अनलाइनबाट तपाईँले गर्न सक्नु भएन या केही प्रब्लम आइरहेको छ भने ब्रोकरको अफिसमा जाने, त्यहाँ एउटा स्लिप हुन्छ, त्यो स्लिप भरेर भए पनि तपाईँले यो सेटलमेन्ट चाहिँ गर्नुपर्ने हुन्छ। त्यो पनि गर्न भ्याउनु भएन, लकडाउनको समय छ या तपाईँको मेरो सेयर पनि खोलेन भने चाहिँ ब्रोकरलाई इमेल गरेर कोअर्डिनेट गरेर फोन गरेर के हुन्छ तपाईँले चाहिँ आफ्नो EDIS चाहिँ गर्नुहोला। सेकेन्ड केस भनेको चाहिँ आफूसँग नभएको सेयर, जस्तै 100 किता छ 150 किता बेचिदिनु भयो अरे झुक्किएर, सो त्यो पनि तपाईँलाई पेनल्टी लाग्न जान्छ सेलिङ प्राइसमा। सेलिङ प्राइसको 20% चाहिँ तपाईँले नभएको सेयर बेच्दाखेरि लाग्ने पेनल्टी चाहिँ हुन जान्छ। त्यसले गर्दाखेरि जहिले पनि आफ्नो डिम्याट एकाउन्टमा कतिवटा सेयर छ त्यो हेरेर मात्र बेच्नु होला, because TMSमा पनि त्यो फ्री ब्यालेन्समा जति सेयर छ त्यो हेरेर मात्र कारोबार गर्नुहोला। त्यति चाहिँ गर्नु भएन भने पेनल्टीमा परिन्छ, त्यति गर्नुभयो भने चाहिँ तपाईँ कहिले पनि पेनल्टीमा पर्नुहुन्न, which is very safe and sound. So यो थियो आजको हाम्रो डब्लुएसिसी अनि त्यसपछि इडिआइएस र क्लोजअपलाई लिएर भिडियो, स्पेसली बिगिनर्सहरूलाई नै टार्गेट गरेर बनाइरहेको हो। अब यहाँसम्म आउँदाखेरि चाहिँ सबैजनाले मजाले आफ्नो अनलाइन सेयर किनबेच गरेर त्यो बेचिसकेपछिको प्रक्रिया पनि सबै सेटल गरेर कसरी गर्ने भनेर चाहिँ थाहा भयो भन्ने नै मलाई लाग्छ होला। सो यो सबै प्रोसेस गरिसकेपछि ब्रोकरले तपाईँलाई भनौँ न ब्रोकरको डिफ्रेन्ट डिफ्रेन्ट सबै ब्रोकरको आफ्नै वे अफ फङ्सनिङ हुन्छ। जेनरली 3 देखि 4 दिनभित्र चाहिँ कसैले इमेल गर भन्छ अनि त्यसपछि त्यो रिफन्ड गर्ने अमाउन्ट चाहिँ बेचेको पैसा चाहिँ तपाईँको आफ्नै ब्याङ्क एकाउन्टमा आउँछ। सो त्यसरी चाहिँ यो सिस्टम चाहिँ वर्क गर्छ। I hope तपाईँको लागि आजको भिडियो पनि जानकारीमूलक भयो होला। अब आउँदो दिनमा यस्तै राम्रो कन्टेन्टहरू सेयर मार्केटसँग रिलेटेड, अन्टरप्रेनरसँग रिलेटेड, संसारमा नयाँ टेक्नोलोजी या नयाँ केही चिज जुन चाहिँ जसको जानकारी चाहिँ यङ नेप्लिजहरूलाई, यङ ओल्ड नेप्लिजहरूलाई होस् जस्तो लाग्छ भने त्यस्तो विषयमा चाहिँ म केही रिसर्च गरेर तपाईँहरू सामु यो भिडियोहरू लिएर आउने नै छु। Until then, take care, stay safe, bye bye. Do like and subscribe our channel. Take care.